अहिले यो पार्कले नयाँहरू निकै अपडेटहरू गरेको छ। अपडेट गर्दाखेरि यहाँ देखिन्छ यसरी फुलको हैन। यहाँबाट गएपछि हाम्रो सधैँ मैले तपाईँलाई देखाएको यो ढोल भयो। अनि त्यसपछि यहाँ यो मूर्ति किसानको हैन, यसरी बनाएर यो त तपाईँलाई मैले पहिले देखाएको थिएँ, यो चाहिँ बोकेको, तर अहिले चाहिँ जस पुरै बनिएको छ। यसरी हाम्रो यो सबै बनिँदैछ, बनिएको छ र बन्ने क्रम भइरहेछ। यो चाहिँ जमानामा यहाँबाट धरानबाट यसरी भारी बोकेर गइन्थ्यो भनेर देखाएको चिज हो। र यहाँ यसरी बनिएको छ। यहाँ श्रम चौतारी भनेर बनाइएको छ हैन। यो चाहिँ श्रम गर्ने हो भनेर बनाइएको र यो चाहिँ हाम्रो अहिले बनिएको छैन। यहाँ चाहिँ पाइप बोक्ने अथवा मेयर साहबको अथवा कसैको हुन्छ होला, हर्कवाद भनेर भनिएको छ। उहाँ यो हर्कवाद मतलब के भन्दाखेरि उहाँले गर्दा चाहिँ यहाँ हाम्रो श्रम जन्मिएको भनेर बनिएको यो यसरी तपाईँ देख्न सक्नुहुन्छ। र अहिले यहाँ काम बन्दै रहेछ, काम चल्दै रहेछ, यताबाट नजानु भनिएको छ। यसमा केही बनिँदै होला। अब हामीले यहाँ प्रवेश तलबाट भन्ने हुन्छ, यो तलबाट जान्छौँ। र अहिले अर्को बाटो जानु भनेको छ चौतारा माथि श्रम पार्क हेर्नु लागि चाहिँ हामी त्यही भएर अर्को बाटो जाँदैछौँ। यहाँ तल्लो बाटो बनाइएको छ, खनेर बनाइएको होला। यो चाहिँ हाम्रो पाइप हो, पानीको पाइप धरानको लागि तल उँधो। किन भन्दाखेरि माथिल्लो बाटो चाहिँ अब केही संरचना बन्ने भएको हुनाले तलबाट चाहिँ अहिले हामी जाँदैछौँ। नयाँ अपडेट म निकै भए नआएको, त्यही भएर तपाईँलाई मैले अपडेट गराएको हो यो। यहाँ बिरुवा रोपेको छ यसरी। अब केही वर्षमा चाहिँ केही समय पछाडि चाहिँ यो फलफुल उम्रिन्छ, पाक्छ, खाने बेला हुन्छ, अनि सोधेर खाँदा हुन्छ। अब यहाँ केराको बोटमा यो चिनिया केरा पसाएछ, अब यो त्यही पनि पसाएछ। अनि यहाँले गर्दा यो यसलाई झाँक्री कि झप्री के भन्छ यसलाई, यो पनि पसाएछ। यसरी बाटो बनाइएको छ, नयाँ बाटो बनाइएको छ।
खेती किसानीको लागि त साह्रै मन लाग्ने, रहर लाग्ने बनेको रहेछ।
ल ठ्याक्कै यति आएपछि अहिले यो पुरानो पार्क तपाईँले देखि नै हाल्नुभएको छ होइन। यो पुरानो पार्कमा यसमा यति साह्रो अपडेट त केही गरेको छैन, त्यसलाई नै यसो यो मैले देखेको थिइनँ पहिले, यो तल थियो एउटा, यो यता ल्याइएछ यसरी। र पहिले यस्तै यहाँ चाहिँ यो लेखिएको सोलु दुध कुण्ड अर्थात् सोलु माया, यसको मतलब यो केही होला अब, अथवा यो बनाइदिएको हो कि त्यो संस्थाले भयो जस्तो लाग्यो मलाई। र यहाँ हामीसँग यहाँ माछा छ, माछा, यो माछा यो चाहिँ यसो यो सजावटको लागि राखिएको, कसैले कसैले पनि फोहोर नगरिदिनु होला। र अहिले टाइम दिएको रहेछ बेलुका 6 बजे, ए बेलुका 6 बजेबाट निस्किदिनु होला भनेको छ होइन, प्रवेश निषेध भनेको छ। यो चाहिँ तपाईँलाई मैले सधैँ भने जस्तै एउटा धरानको नाम यहाँबाट जन्मिएको। जब धरानको मतलबै यस्तो हुन्छ होइन, यो आरा काट्नु लागि बनाइएको यस्तो, यसलाई धरान भनिन्छ होइन। यहाँ त्यही भएर यो धरानको नाम राखिएको हो, किनकि पहिले यस्तै थियो धरानमा। अनि यो चाहिँ हाम्रो भयो दाताले दिनुभएको सहयोगबाट बनिएको छ। यहाँ अपडेट के छ भन्दाखेरि मैले पहिले खिच्दाखेरि यहाँ यस्तो थिएन, लगभग यहाँ गिटीहरू मात्रै थियो। अहिले चाहिँ ठ्याक्कै यसरी बनिएको छ। यहाँ चाहिँ अब यसमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ कसैको दाताहरूको सहयोगमा यो भयो हाम्रो सिलान सागमा चिन्डो र त्यसैमा भएको यो।
अनि तपाईँहरू टोइलेट बाथरुम लाग्यो भने चाहिँ तपाईँहरूले यो बिल्डिङमा आएर गर्न सक्नुहुन्छ। र यहाँदेखि माथि जाँदा अरू संरचनाहरू पनि माथि छ, संरचनाहरू त्यहाँ जानुपर्ने हुन्छ। निकै माथि पुग्दाखेरिसम्म चाहिँ संरचनाहरू हाम्रो बन्दैछ माथि। यो भुइँ कटर पनि यहाँ रहेछ, यो पनि रेडी हुँदै रहेछ।
उताबाट ल्याएको छ।
हजुर, यता माथिबाट हजुर चाहिँ कुनै बेला लडेको थियो यो जाली, त्यही भएर अहिले चाहिँ यस्तो जालीलाई टक्क अब यो यस्तो हिउँदोमा यसलाई तलबाट जग्गा उठाएर यसरी बनाइएको छ।
उताबाट यस्तो घुमाएर ल्याएको।
यो चाहिँ नयाँ बनिएको रहेछ, अस्ति बाटो चाहिँ भत्किएको थियो। अब यो गोर्खाको पार्क बन्दै रहेछ होइन, गोर्खाको पार्क अब कतिखेर बन्छ हेरौँ, यो तर बन्दैछ। यो पछि यस्तै बन्छ भनेको छ। यसमा चाहिँ अब दुई तिनवटा कन्ट्रीको सहयोग अथवा केही लेखिएको होला।